कुनै स्त्रीलाई पोर्न भिडियो नहेरिकन उसको चिप्लो पानी राम्रोसँग आएन भनेदेखि तपाईँले बुझ्नुहोस् तपाईँलाई लत बसेको छ। आज पनि एउटा निश्चित समयमा हामीले पोर्न सेक्स हेऱ्यो एक्लै भएको बेलामा, फेरि भोलि पर्सि पनि नहेऱ्यो भने सकसक लाग्ने, एक्लै भयो कि पोर्न सेक्स हेर्न मन लाग्ने, एउटै भिडियो दोहोऱ्याइ तेह्र्याइकन हेर्न मन लाग्ने, पोर्न भिडियो हेरेपछि मात्रै यौन उत्तेजना पैदा हुने, मनमा चाहिँ पहिले उत्तेजना पैदा हुने, शरीरमा उत्तेजना पैदा गर्नको लागि चाहिँ पोर्न भिडियो हेर्नै पर्ने, यो गरेर पो गल्ती भइरहेको छ कि यो ठिक हो कि होइन कि भन्ने पनि फेरि एक थरी मान्छेहरू हुनुहोला। पुरुषहरू जसलाई गिगोलो भनिन्छ, त्यस्ता गिगोलोहरू, पुरुष वेश्याहरूलाई गिगोलो भनिन्छ अङ्ग्रेजीमा, त्यो गिगोलो व्यक्तिहरू पनि यस्तोमा आएर महिलाहरूसँग त्यसै गरी उनीहरूलाई निमन्त्रणा गरेर फाइदा लिन खोजिरहेका हुन्छन्। जति हस्तमैथुन गरे पनि त्यो पहिले जस्तो मजा नआउने, आर्थिक रूपमा तपाईँलाई पटक पटक गर्न मन लाग्छ, उत्तेजना नभए नि फेरि त्यस्ता यौनकर्मीसँग सम्पर्क राखेर गरिरहने पनि इच्छा लाग्न सक्छ। यौन सम्पर्क, यौन आनन्द भन्ने कुरा त शरीरको लागि चाहिने हो नि त। फोन सेक्स एकल व्यक्तिहरूले गर्छन् जसको पार्टनर छैन, जसलाई कुनै रोग सर्ने सम्भावना भएको यौन सम्पर्क राख्न मन छैन। फोन सेक्सको बारेमा कुरा गर्न चाहन्छु। फोन सेक्सको बारेमा धेरैले सुनिसक्नु भएको होला, त्यसलाई प्रयोग पनि गर्नुभएको होला, या कतिले सुन्नुभएको छैन भने आज सुन्नुहोस्। यो एक किसिमको प्राविधिक सेक्स हो, टेक्निकल सेक्सुअल बिहेभियर, जो कि व्यक्तिले व्यक्तिसँग शरीर छोएर सेक्स गर्ने भन्दा पनि भर्चुअल रूपमा, अर्थात् फोन किन भनेको यसमा मैले भनेदेखि फोनमा त तपाईँले इन्टरनेट लगाएर जे पनि हेर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ, भिडियो देखाउन सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। त्यस कारणले यसलाई फोन सेक्स भन्ने गरिन्छ आजकल। फोन सेक्समा एउटा त दुवैजनाले फोनमा कुराकानी गर्ने भयो। कुराकानी गर्दाखेरि एकअर्कालाई उत्तेजित पार्ने, उत्तेजित बनाउने, काम वासनाको बारेमा कुराकानी गर्ने, आफ्ना यौन इच्छाहरूको बारेमा कुराकानी गर्ने, आफूले कल्पना गरेका कुराहरू साटासाट गर्ने जस्ता कुराहरू गर्न सकिन्छ। त्यो सामान्य कुरा भयो। अब त्यो बाहेक अर्को पनि फोन सेक्स प्रचलनमा छ, जसमा कि कुराकानी मात्र गर्ने होइन, विभिन्न किसिमका भिडियोहरू हेर्ने। अब फोन सेक्स कस कसले गर्छन् भन्ने कुरा सबभन्दा पहिले कुरा गरौँ। फोन सेक्स एकल व्यक्तिहरूले गर्छन् जसको पार्टनर छैन, जसलाई कुनै रोग सर्ने सम्भावना भएको यौन सम्पर्क राख्न मन छैन, जो आफ्ना निकटतम नातेदार अथवा जससँग यौन सम्पर्क गर्दाखेरि सामाजिक दायित्व सिर्जना हुन्छ, समाजमा नराम्रो इमेज पर्छ, त्यस्तो व्यक्तिसँग सम्पर्क राख्न चाहँदैनन्, उनीहरू फोन सेक्सलाई प्रयोग गर्छन्। उनीहरूले प्रयोग गर्ने फोन सेक्स र दुईजनाले मिलेर प्रयोग गर्ने फोन सेक्समा फरक छ। एकल फोन सेक्स प्रयोग गर्ने व्यक्तिहरूले के गर्छन् भनेदेखि उनीहरूले फोनमा विभिन्न किसिमका भिडियोहरू इन्टरनेटमा गयो भने युट्युब लगायत विभिन्न साइटहरूमा विभिन्न किसिमका भिडियोहरू पाइन्छन्। त्यो भिडियो कामोत्तेजना जगाउने खालका, तत्कालको लागि आनन्द दिने खालका उनीहरूले भिडियोहरू हेर्ने गर्दछन्, जसलाई हामी पोर्न वाचिङ अथवा पोर्न भिडियोहरू हेरेको पनि भन्ने गर्दछौँ। म यो सामान्यबाट सुरु गर्छु। यसका फाइदा बेफाइदाहरूको कुरा गर्दै गर्दै हरेक किसिमका फोन सेक्सहरूको बारेमा म आज कुरा गर्छु। तपाईँहरूले अघि नै मैले भने पोर्न भिडियोहरू हेर्न सकिन्छ, कतिले त डाउनलोड गरेर राखेर त्यसलाई फुर्सदमा पनि हेर्ने गर्दछन्। जसरी हेरे पनि यस्तो किसिमको पोर्न भिडियोहरू हेरेर मान्छेले नयाँ नयाँ यौन व्यवहारहरूको बारेमा सिक्छ। सिकेर उसले प्राक्रीडा कसरी गर्ने, आफ्नो स्त्रीले पुरुषलाई, पुरुषले स्त्रीलाई, यौन साथीलाई कसरी उत्तेजित बनाउने भन्ने बारेमा जानकारी लिन उसले त्यो पोर्न भिडियो हेरेको छ र त्यसबाट जुन जुन चाहिने कुराहरू हो, नयाँ नयाँ यौन व्यवहारहरू सिकाइएका छन्, त्यो सिक्ने अथवा तत्कालीन मनोरञ्जन गर्ने गर्छ भने त्यसको कुनै गल्ती हुँदैन। त्यो पोर्न सेक्सको उद्देश्य राम्रै हुन्छ भन्ने बुझ्नुपर्छ। तर कहाँ गएर चाहिँ यो गल्ती व्यवहारको रूपमा हुन्छ भने यदि यसले लत पार्यो भने त्यो गल्ती व्यवहारको रूपमा हुन्छ। लत भनेको मतलब आज पनि एउटा निश्चित समयमा हामीले पोर्न सेक्स हेऱ्यो एक्लै भएको बेलामा, फेरि भोलि पर्सि पनि नहेऱ्यो भने सकसक लाग्ने, एक्लै भयो कि पोर्न सेक्स हेर्न मन लाग्ने, एउटै भिडियो दोहोऱ्याइ तेह्र्याइकन हेर्न मन लाग्ने, त्यसमा देखाइएको जुन मोडेल छ अर्थात् कलाकार छ, त्यो कलाकारकै शरीरसँग आफूले चाहिँ सेक्स गरे जस्तो महसुस गर्ने, कल्पना गर्न मन लाग्ने, जसरी जसरी पोर्न भिडियोमा देखाइएको छ त्यही तरिकालाई अनुकरण गरिरहन मन लाग्ने पटक पटक भयो भनेदेखि लत बसेको भन्ने बुझ्नुपर्छ। पोर्न भिडियो हेर्ने लत बस्यो भने के हुन्छ भने कोही मान्छे हस्तमैथुन गर्ने बानी छ उसको, बानी भनेको उसको चाहिँ यौन उत्तेजना पैदा भएको बेलामा मनमा यौन चाहना प्रबल भएर त्यसले शरीरमा पनि यौन उत्तेजना भएर लिङ्ग कडा हुने अथवा महिलाहरूमा चिप्लो पानी आउने हुन थालेको बेलामा उसले त्यसलाई पोर्न भिडियो नहेरिकन हस्तमैथुन गरेर आफ्नो पार्टनरलाई सोचेर अथवा कुनै कुरा कल्पना गरेर हस्तमैथुन गरेर वीर्य फाल्ने अथवा स्त्रीहरूको चाहिँ पूर्ण सन्तुष्टि प्राप्त गर्ने गर्छन् भने त्यो पनि राम्रो हो, त्यसलाई नराम्रो भन्न मिल्दैन, त्यसबाट कुनै किसिमको हानि पनि हुँदैन। तर त्यो पोर्न सेक्स गरेपछि मात्रै अर्थात् पोर्न भिडियो हेरेपछि मात्रै यौन उत्तेजना पैदा हुने, मनमा चाहिँ पहिले उत्तेजना पैदा हुने, शरीरमा उत्तेजना पैदा गर्नको लागि चाहिँ पोर्न भिडियो हेर्नै पर्ने, त्यो भिडियो नहेरिकन यौन उत्तेजना पैदा नहुने हुन थाल्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तपाईँलाई लत बसेको छ भन्ने बुझ्नु पर्यो। यसको बारेमा मैले अलग्गै एउटा भिडियो योभन्दा अगाडि नै प्रसारित गरिसकेको छु, सम्पूर्ण सेक्सको लत के के हुन्छ भन्ने कुरामा, त्यसमा यो कुरा पनि परेको छ। तर आज म अलिकति विस्तृत रूपमा यसको चर्चा यसकारण गर्दैछु कि आज मेरो विषय नै पोर्न भिडियो हो, अर्थात् फोन सेक्स हो। अब मैले अघि नै भने तपाईँहरूले पोर्न भिडियो कुनै कुरा यौन व्यवहारमा, प्राक्रीडामा, यौन सम्पर्कमा संसारमा आएका विविधताहरूको बारेमा या मान्छेहरूले गर्ने यौन व्यवहारको बारेमा जानकारी राख्न हेर्नुभयो भनेदेखि त्यो अत्यन्त स्वागतयोग्य हो, हेर्नुहोस्, त्यसमा कुनै पनि आपत्ति छैन। अर्को कुरा चाहिँ तपाईँहरूले सहज मनोरञ्जनको लागि कहिलेकाहीँ सिनेमा हेरे जस्तै अथवा फिल्म हेरे जस्तै या गीत सुने जस्तै युट्युबमा, अन्य माध्यमहरूमा, अन्य साइटहरूमा पोर्न भिडियो हेर्नुहुन्छ भने त्यसमा पनि मेरो आपत्ति छैन। तर म एउटा चिकित्सकको नाताले भन्दैछु, यौन चिकित्सकको नाताले भन्दैछु, तपाईँले पोर्न भिडियो नहेरिकन तपाईँलाई लिङ्गमा यौन उत्तेजना आएन अर्थात् कडा भएन कुनै बेला, अथवा कुनै बेला कुनै स्त्रीलाई पोर्न भिडियो नहेरिकन उसको चिप्लो पानी राम्रोसँग आएन भनेदेखि तपाईँले बुझ्नुहोस् तपाईँलाई लत बसेको छ। अब पोर्न भिडियोमा म यतिमै सीमित हुन चाहन्छु। अब अर्को के हो भनेदेखि तपाईँहरूले भिडियोको माध्यमबाट विदेशमा बसेको, टाढा बसेको या सहज रूपमा भेट्न असम्भव भएको कोही प्रेमी छ, पति छ, पत्नी छ, उनीहरू दुईजनाको बिचमा फोनको माध्यमबाटै यौन सम्पर्क हुनसक्छ। तपाईँहरू छक्क पर्नुहोला, यौन सम्पर्क कसरी हुनसक्छ भिडियोको माध्यमबाट भन्ने होला, तर कतिले त बुझ्नुभएको पनि होला। तपाईँले कुनै पनि यस्तो साइट जहाँ भिडियोमा कुराकानी गर्न मिल्छ, खास गरी विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू त यसमा अभ्यस्त हुनुहोला, घरमा परिवारसँग बेला बेलामा उहाँहरू विभिन्न सञ्चार माध्यममा भिडियो कल गर्न मिल्ने कति छन् कति, जसमा वाट्सएप पनि एउटा प्रमुख हो, जुममा त अझ मिटिङै गर्न मिल्छ कतिले, मेसेन्जरमा पनि कुराकानी गर्न मिल्छ, भिडियो कल गर्न मिल्छ आदि इत्यादि यस्ता विभिन्न माध्यमहरू मार्फत आफ्नो घर परिवारसँग सम्पर्क राखिरहनु भएको होला। त्यस्तो राखेको व्यक्तिहरूले आफू एक्लै बसेको बेलामा उहाँहरूलाई अत्यन्त नमिठो लागिरहेको हुन्छ, खास गरी यौन उत्तेजना बेला बेलामा प्रकट हुने हुन्छ। त्यस्तो बेलामा गलत यौन व्यवहारहरू हुनसक्छ जसले रोग सरोस् या आर्थिक रूपमा हानि होस् या अन्य सामाजिक हानि हुने यौन सम्पर्कमा जान मन लागोस्। त्यस्तोबाट बच्नको लागि पनि तपाईँहरूले एकान्त पारेर, चाहे विदेशमा स्त्री साथी होस्, चाहे विदेशमा पुरुष साथी होस्, घरमा स्त्री साथी होस्, पुरुष साथी होस्, त्यसको मतलब भएन। समलिङ्गी पुरुषहरू पनि हुनसक्छ, समलिङ्गी स्त्रीहरू पनि हुनसक्छ। उनीहरूका प्रेमी प्रेमिकाहरू जहाँ बसेका छन् उनीहरूसँग भिडियोमा कुराकानी गर्न पाइयो। त्यसरी कुराकानी गर्दाखेरि एकैचोटि यौनाङ्गहरू प्रदर्शन गरेर जसले यौन सम्पर्क गर्न रुचाउँछ त्यो त्यति राम्रो होइन। जस्तो हामी सामान्य यौन सम्पर्कमा पनि त सँगै बसेर गरिने यौन सम्पर्कमा पनि, छोएरै गरिने यौन सम्पर्कमा पनि त हामी पहिले प्राक्रीडा गर्नुपर्छ, बिस्तारै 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 अनि यौन सम्पर्कमा जानुपर्छ। त्यसरी दिगो हुन्छ यौन सम्पर्क, त्यसरी लिङ्ग उत्तेजनामा समस्या हुँदैन, त्यसरी शीघ्र स्खलनलाई पनि नियन्त्रण गर्न सकिन्छ भनेर हामी जुन भन्छौँ नि, विभिन्न किसिमका उत्तेजनाहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्छौँ, त्यस्तै यहाँ पनि भन्ने गर्छौँ। पहिले सुरुमा हल्का कुराकानी, छेडछाड, अप्रत्यक्ष कुराकानी, व्यङ्ग्यहरू, ओठका कुराहरू, आँखाका कुराहरू, राम्रोपनका कुराहरू, व्यक्तित्वका कुराहरू, आफूले मिस गरेका कुराहरू, त्यस्तोबाट बिस्तारै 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 तपाईँहरू एक अर्काको यौनाङ्गको कुराहरू गर्न सक्नुहुन्छ, यौन सम्बन्धका कुराहरू गर्न सक्नुहुन्छ, अरू व्यक्तिसँग अरूले गर्ने गरेका यौन सम्पर्कका कुराहरूको बारेमा पनि हल्का अप्रत्यक्ष छेडखानीको रूपमा कुराकानी गर्न सक्नुहुन्छ। त्यसपछि यौन व्यवहारमा प्रवेश गर्न सक्नुहुन्छ, जसमा तपाईँहरूले बिस्तारै आफ्ना यौनाङ्गहरू एकअर्कालाई प्रदर्शन गर्ने, एकअर्कालाई प्रदर्शन गरेपछि त्यसलाई अर्को साथीले भने जस्तै गरेर चलाइदिने, आफ्नै यौनाङ्गलाई आफैले चलाउने तर अर्को साथीले भने जस्तो। जस्तो अर्को साथी भनेको त्यो प्रेमी होला, पति होला, जोसुकै होला, या पत्नी होला, प्रेमिका होली, जोसुकै होस्। त्यसरी यौनाङ्गहरू चलाउँदै चलाउँदै गएर जब यौनाङ्गमा प्रशस्त उत्तेजना पैदा भएको वातावरण हुन्छ, जस्तो पुरुषको लिङ्ग मजाले कडा भएर उठेको अथवा स्त्रीको योनिमा चिप्लो पानी प्रशस्त आएको भएपछि त्यसपछि हलुका हलुका हस्तमैथुन गर्न सकिन्छ। यसबेला सेक्स टोयहरूको पनि प्रयोग गर्न सकिन्छ। सेक्स टोयहरू भन्नाले त्यस्ता उपकरणहरू हुन् जो कि यौनाङ्गको आकारका पनि हुन्छन् र अन्य आकारका पनि हुन्छन्, जसको प्रयोगले गर्दाखेरि यौनाङ्गलाई चाहिँ बढी उत्तेजित बनाउन, बढी कामोत्तेजित बनाउन, बढी सक्रिय बनाउन सम्भव हुन्छ। त्यस्तो किसिमको सेक्स टोयहरूको प्रयोग गरेर गरिने यौन सम्पर्क सामान्य यौन सम्पर्कमा पनि विविधता ल्याउन, प्राक्रीडामा विविधता ल्याउनको लागि तिनीहरूको प्रयोग गर्न सकिन्छ भने यो फोन सेक्समा पनि त्यस्तो किसिमको सेक्स टोयहरूको प्रयोग गर्न सकिन्छ। र अन्त्यमा गएर चाहिँ अब अन्य यौन सम्पर्क र यो फोन सेक्समा के फरक छ त भन्दाखेरि अन्य यौन सम्पर्कमा जहाँ सामान्य यौन सम्पर्क भयो सँगै बसेर गरिने, त्यो यौन सम्पर्कमा त लास्टमा लिङ्गको योनिसँग घर्षण अथवा समलिङ्गी छ भने आफ्ना यौनाङ्गहरूको घर्षण या मुख मैथुन या गुदद्वार मैथुन अर्थात् मलद्वार मैथुन गर्न सकिन्छ। त्यतिखेर अङ्गलाई अङ्गसँग छुवाउने आनन्द प्राप्त हुन्छ। तर यहाँ त त्यो आनन्द लिन सक्ने सम्भावना त छैन। किन छैन भनेदेखि व्यक्ति त भर्चुअल दुनियाँमा छ, ऊ अर्कै ठाउँमा छ, यो अर्कै ठाउँमा छ। त्यस कारणले गर्दाखेरि त्यस्तोमा सेक्स टोयको प्रयोग चाहिँ लगभग लगभग अनिवार्य जस्तै हुन पुग्दछ। कि त तपाईँहरूले हस्तमैथुनको माध्यमबाट नै वीर्यस्खलन वा हस्तमैथुनको माध्यमबाट नै महिलाले पनि औँलाले भग्नास चलाएर वा योनिको भित्रपट्टि जी स्पटलाई चाहिँ मर्दन गरेर पूर्ण आनन्द पानी निकाल्नु पर्यो। अब त्यो त एउटा पक्ष हुँदै हो, सेक्स टोय प्रयोग नगर्नेहरूले पनि त्यो गर्न सक्छन्। तर अझ एक स्टेप अगाडि गएर यदि पूर्ण यौन सम्पर्क जस्तै नभए पनि त्यसको हाराहारीमा पुगोस् न त भनेर भन्नुहुन्छ भनेदेखि लिङ्गको आकारका सेक्स टोयहरू सिलिकोनबाट बनेका अथवा अन्य पदार्थहरूबाट बनेका जो सेफ हुन्छन् भनेर उनीहरूले दाबी गर्ने गर्छन् कम्पनीहरूले या डाक्टरहरूले नै, कहिलेकाहीँ हामी यौन चिकित्सकहरूले नै यस्तो खालको चाहिँ यो ब्रान्डको प्रयोग गर्नुहोस्, यसमा हानिरहित छ भनेर हामीले सल्लाह दिने गर्दछौँ। त्यस्ता किसिमका सेक्स टोयहरू जस्तो अघि नै मैले भने महिलाहरूले लिङ्गको आकारका अथवा अण्डकोशको आकारका या अण्डकोश र लिङ्ग एकै ठाउँमा भएको आकारका, त्यस्तै पुरुषहरूले पनि योनि आकारका अथवा सम्पूर्ण शरीर नै महिलाको जस्तो भएको कद भएको हावा फुकेर त्यसलाई फुलाउन मिल्ने त्यस्ता सेक्स टोयहरू पनि पाइन्छन्। त्यस्ता त्यस्ता सेक्स टोयहरूको प्रयोग गरेर तिनीहरूमा स्खलन गर्न अथवा आफ्नो चाहिँ चरम आनन्द प्राप्त गर्न सकियो। अब यो मैले सरर तपाईँहरूलाई जुन भने नि यसरी यसरी फोन सेक्स गर्न सकिन्छ भनेर, त्यो भनेको मतलब चाहिँ कतिपय पुरातनपन्थी व्यक्तिहरूलाई चाहिँ यो डाक्टर त छाडा कुरो सिकाउँदो रहेछ, फोनमै सेक्स गर्न सिकाउँदो रहेछ, त्यो पनि यसरी यसरी गर्नु भनेर यस्तो तरिकाले सिकाउने हो भनेर भन्न सक्नुहुन्छ। कति व्यक्तिहरूलाई यो नैतिक मूल्यभन्दा तल गिरेको, यो चाहिँ सेक्सलाई चाहिँ सस्तोपनको लागि चाहिँ प्रचार गरिएको विषयवस्तु ठान्न सक्नुहुन्छ। त्यो उहाँहरूको मान्यता हो, उहाँहरूलाई त्यो राम्रो लाग्दैन भनेदेखि उहाँहरूले यो कार्यक्रम नहेर्दा हुन्छ। तर जो व्यक्तिहरू विदेशमा बस्नुभएको छ, टाढा बस्नुभएको छ, आफ्नो प्रेमी प्रेमिकाभन्दा पर बस्नुभएको छ, उहाँहरूले चाहिँ यसको महत्त्व र यसको चाहिँ आवश्यकताको बारेमा निश्चित रूपमा बुझिसक्नुभयो होला। मैले अहिले भन्दा भन्दै उहाँहरूले गरी पनि रहनुभएको होला, मैले नयाँ कुरो केही पनि भन्न सकिनँ जस्तो उहाँहरूलाई लाग्ला। तर म यति भनेर उहाँहरूसँग मैले पनि बुझेको कुरो रहेछ, उहाँहरूले मात्रै गरेको कुरो होइन रहेछ। कतिलाई त ग्लानी पनि भइरहेको होला, हामी त यस्तो गर्छौँ अथवा म त यस्तो गर्छु, यो नगर्नु पर्थ्यो कि, यो गरेर पो गल्ती भइरहेको छ कि, यो ठिक हो कि होइन कि भन्ने पनि फेरि एक थरी मान्छेहरू हुनुहोला। त्यस कारणले गर्दाखेरि ती दुवै अतिवादको बिचमा समन्वय जरुरी छ। एउटा अतिवाद भनेको यसरी कुरै गर्नुहुन्न यौनको बारेमा, यसरी भन्नै हुन्न। अर्को चाहिँ म गरि नै राखेको छु, गल्ती गरेको छु कि, म त लत पो बसेँ कि भन्ने कुरा। निश्चित रूपमा लत बस्नु भने हुन्न। लत बस्नु हुन्न के भनेदेखि जस्तो तपाईँहरूले फोन सेक्स गर्ने गर्नुभएको छ टाढा टाढा हुँदाखेरि, अब नजिकै भएर पनि तपाईँहरू फोन सेक्सकै माध्यमबाट मात्रै गरेको व्यवहारलाई चाहिँ आनन्ददायक रमाइलो लाग्ने, अब साँच्चै शरीर शरीर मिलेर गर्न खोज्दाखेरि चाहिँ अलिकति आनन्द नआए जस्तो, कता कता त्यही पहिलेकै व्यवहार पो ठिक थियो कि त्यसमै पो मजा बढी आएको थियो कि जस्तो लाग्ने भयो भने त्यो चाहिँ फेरि तपाईँहरूले लत बसेको भन्ने बुझ्नु पर्यो है। लत बस्नु चाहिँ केहीमा पनि भएन। जस्तो हामीलाई रक्सी पनि त थोरै थोरै मात्रामा खाँदाखेरि शरीरलाई पनि मुटुलाई पनि फाइदा गर्छ, रगतको प्रवाह राम्रोसँग बढाउँछ भनेर भनिन्छ नि, त्यो सत्य हो। तर त्यही कुरालाई तपाईँहरूले अझ बढी अझ बढी नखाइकन पहिले जस्तो आनन्द नआउने, अझ बढी नखाइकन हिजो झमझम भएको थियो एक पेगले भनेदेखि आज दुई पेग अथवा एक महिनापछि दुई पेग खान मन लाग्ने, त्यसपछि तिन पेग खान मन लाग्ने हुँदै गयो भनेदेखि र पहिलेको आनन्द प्राप्त गर्न नै बढी म मेहनत गर्नुपर्ने भयो भनेदेखि त त्यो त लत बसेको हो। त्यो कुरा यहाँ पनि लागू हुन्छ। सँगसँगै बस्दा गरिने शारीरिक यौन सम्पर्कको बिचमा जति आनन्द हुन्छ त्यति आनन्द सामान्यतया टाढा बसेर गरिने भर्चुअल अथवा फोन सेक्समा हुँदैन। त्यो कुरा तपाईँले महसुस गरिरहनु भयो भनेदेखि तपाईँलाई बानी परेको छैन, नभए तपाईँलाई बानी परेको छ। त्यसकारण यसलाई आवश्यकता अनुसार तपाईँले प्रयोग गर्न सक्नुपर्छ, आवश्यकता नभएको बेलामा त्यसलाई फाल्न पनि सक्नुपर्छ। यो चाहिँ हुनु पर्यो। यो हानि चाहिँ एउटा हुँदै हुन्छ। अर्को कुरा अघि नै मैले भने जस्तै हस्तमैथुन गर्ने व्यक्तिहरू पनि पोर्न हेरेर गर्ने व्यक्तिहरूमा बिस्तारै बिस्तारै कस्तो महसुस हुन थाल्छ भनेदेखि यो हस्तमैथुन गर्दाखेरि पहिले अलिकति गर्ने बित्तिकै मलाई आफूलाई मजा लागे जस्तो, स्खलन हुँदा पनि आनन्द आए जस्तो, समय पनि लागे जस्तो हुन्थ्यो भने अब बिस्तारै बिस्तारै छिटो छिटो स्खलन हुने, जति हस्तमैथुन गरे पनि त्यो पहिले जस्तो मजा नआउने या लिङ्गमा कडापन पनि धेरै बेर चलाए खेलाएपछि मात्रै बल्ल बल्ल हुने अथवा पहिले जस्तो नहुने हुनसक्छ। त्यो बानी परेको भन्ने बुझ्नु पर्यो। त्यसको अरू कुनै रोगको कारणहरू वा मैले के औषधि खानुपर्छ कि म यार्सा खाउँ कि म भाग्रा खाउँ कि म एभिनाफिल खाउँ कि भनेर विभिन्न हामी चिकित्सकहरूलाई सोधिरहनुहुन्छ तपाईँहरूले। त्यो तपाईँहरूको बानी परेर हो। त्यो औषधि खाएर मात्रै त्यो राम्रो हुने होइन, झन्झन बिगार हुनसक्छ। त्यो औषधि खाँदै जाँदाखेरि पनि केही समयपछि तपाईँहरूलाई फेरि त्यो औषधिले पनि नपुगे जस्तो, अर्को चिज चाहिए जस्तो, अर्को चिज चाहिए जस्तो हुनसक्छ। हो, फोन सेक्सको हानि भनेको यही हो। फेरि यसबाट बच्न सक्नुभयो भने फेरि फोन सेक्स असाध्यै महत्त्वपूर्ण राम्रो कुरा हो। यसबाट बच्नु पर्यो, लतबाट बच्नु पर्यो। आफूलाई भएको प्रभावहरूलाई चाहिँ तपाईँले आफूलाई परेको नकारात्मक प्रभावहरू भएको तपाईँलाई शङ्का लागेको छ भने झन्झन त्यसलाई अर्को तरिकाले बढाएर झन्झन अरू साधन प्रयोग गरेर आफूलाई बढी चाहिँ उत्तेजित पारेर गर्नु भएन। नर्मल उत्तेजना हुनु पर्यो, नर्मल यौन व्यवहार हुनु पर्यो, नर्मल अवस्थामा गरिनु पर्यो। यो कुराहरू चाहिँ याद गर्नुहोस्। यसको नकारात्मक र सकारात्मक पक्ष मैले दुइटै बताएँ। अर्को एउटा आजकल यस्तो किसिमको फोन सम्पर्क, फोन सेक्सको चलन आएको छ जसमा केटीहरूले केटाहरूलाई, खास गरी परलिङ्गी पुरुषहरूलाई परलिङ्गी महिलाहरूले विभिन्न माध्यमबाट तपाईँको वाट्सएपमा अथवा कतै न कतै तपाईँको सम्पर्क सूत्र सामाजिक सञ्जालमा फेसबुकमा कतै प्रवेश गरेर उनीहरूले तपाईँहरूलाई सेक्स टक गर्नको लागि, सेक्स कुराकानी गर्नको लागि निम्ता दिन्छन्। मेरै फेसबुक मेसेन्जरहरूमा, मेरै वाट्सएपहरूमा यस्ता सन्देशहरू बारम्बार आइरहन्छन्। अब त्यसमा तपाईँ इन्भल्भ हुने कि नहुने त्यो कुरा महत्त्वपूर्ण छ। त्यो किन इन्भल्भ हुन सकिन्छ, इन्भल्भ हुन हुँदैमा केही बिग्रिने भन्ने छैन, तर अघि नै मैले भनेको सिद्धान्त यहाँ पनि क्लियर हुनु पर्यो। त्यो के हुनु पर्यो भनेदेखि त्यस्तो सम्पर्कमा तपाईँ इन्भल्भ हुनुभयो भने सधैँ त्यस्तो सम्पर्क नभइकन तपाईँलाई चित्त नबुझ्ने हुनसक्छ। किनभने उनीहरूसँग उनीहरूले पैसा लिएर अथवा उनीहरूले यतिको चाहिँ क्युआर कोडमा पैसा हालिदिए अथवा यति चाहिँ मलाई पैसा पठाइदिए कुनै तरिकाबाट त भुक्तानी गर मलाई, अनि म तँसँग चाहिँ फोन सेक्सको लागि राजी हुन्छु भनेर तपाईँले उनीहरूको इन्भिटेसन स्वीकार गरेर सामाजिक सञ्जालमा उनीहरूसँग तपाईँ फोन च्याटमा बस्नुभयो भने अथवा उनीहरूसँग चाहिँ भिडियो नै कन्फरेन्समा, भिडियो नै कलमा तपाईँ बस्नुभयो भनेदेखि कहिलेकाहीँ उनीहरू सम्पर्कमा आउँछन् र आएपछि उनीहरूले आर्थिक माग्छन्, आर्थिक उपार्जन उनीहरूको पनि गर्ने पेसा त्यही फोनमै उनीहरू चाहिँ वेश्यावृत्ति गर्ने हुन्छन्। यस्ता व्यक्ति पुरुषहरू पनि हुन सक्छन्। पुरुषहरू जसलाई गिगोलो भनिन्छ, त्यस्ता गिगोलोहरू, पुरुष वेश्याहरूलाई गिगोलो भनिन्छ अङ्ग्रेजीमा। त्यो गिगोलो व्यक्तिहरू पनि यस्तोमा आएर महिलाहरूसँग त्यसै गरी उनीहरूलाई निमन्त्रणा गरेर फाइदा लिन खोजिरहेका हुन्छन्। फाइदा लिने भन्दा पनि उनीहरूको त पेसै त्यही हो। अब तिनीहरूसँग मात्रै यौन सम्पर्क गर्ने गऱ्यो भनेदेखि, अथवा फेरि म यहाँबाट एकचोटि पोर्न भिडियोको कुरा जोड्छु, त्यो गरियो भनेदेखि त्यसमा लिङ्ग योनि लामो हुने खालका विभिन्न किसिमका यौन साधनहरूको प्रयोग गरेको देखाइन्छ। अनि त्यसमा उनीहरूले जुन वेश्यावृत्ति गर्ने पुरुष वा स्त्रीहरूले चाहिँ त्यस्तै किसिमको लामो यौन सम्पर्क हुने खालको अत्यन्त सामान्य मान्छेले कपी गर्न नसक्ने खालका यौन व्यवहारहरू गरेर तपाईँलाई देखाइदिए भन्न सक्छन्। अब त्यसलाई तत्काल प्रयोग गर्न मिल्यो। तपाईँले आफ्नो यौन पिपासा शान्त गर्नको लागि टाढा बसेर गरेको यसरी गरेको फोन सेक्समा वेश्यावृत्ति गरे पनि तपाईँको केही लस हुने त होइन, तपाईँको पैसा जाने पनि होइन, सरी माफ गर्नु होला, पैसा त जान्छ, तर तपाईँको चाहिँ यौन सम्पर्क हुने तपाईँलाई रोग सर्ने त होइन, कुनै यौन रस छुने पनि होइन, रगतबाट यौन सम्पर्क सर्ने सम्भावना नै हुँदैन। त्यसकारण यो पनि फेरि प्रयोग गर्न जाने अनुसार हानिकारक र नहानिकारक दुइटै हुन्छ। सामान्य वेश्यावृत्ति गर्नुभन्दा यो किसिमको वेश्यावृत्तिलाई म सुरक्षित यस कारण मान्छु कि यसबाट त रोग सर्ने सम्भावना त हुँदैन। तर वेश्यावृत्ति गर्ने नै लत लाग्यो फेरि आफ्नो श्रीमतीसँग अथवा आफ्नो प्रेमी प्रेमिकासँग अथवा आफ्नो पतिसँग फेरि भेट्दाखेरि चाहिँ त्यो चाहिँ यौन सम्पर्क धेरै आनन्द नआए जस्तो, बरु फोन सेक्सबाट गरेको चाहिँ वेश्यावृत्ति अथवा गिगोलो वृत्ति चाहिँ आनन्दपूर्ण जस्तो लाग्यो भने त फेरि त्यो पनि फेरि बानी परेर हानि गर्यो। आर्थिक रूपमा तपाईँलाई पटक पटक गर्न मन लाग्छ, उत्तेजना नभए नि फेरि त्यस्ता यौनकर्मीसँग सम्पर्क राखेर गरिरहने पनि इच्छा लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो पक्षहरूलाई विचार गरेर राम्रो पक्षलाई ग्रहण गर्दै मैले जहाँ जहाँ के केले बानी लागेको भन्ने बुझ्ने भन्ने कुरामा पहिलेभन्दा बढी आनन्द लिनको लागि मन लागिरहने, त्यसको लागि थप औषधिहरू खाइरहनु पर्ने अथवा थप साधनहरू प्रयोग गरिरहनु पर्ने, अनि तपाईँले नगरेको बेलामा तपाईँलाई गरौँ गरौँ लाग्ने, गरिसकेपछि चिन्ता उत्पन्न हुने भयो भने त झन् तपाईँलाई त रोगमाथि रोग थपियो, मानमाथि पनि भुक्तमान थपिदिया कहिल्यै नछुट्ने गरी भनेर भानुभक्त आचार्यले भनेको कविता जस्तै हुने भयो। त्यस कारणले त्यसरी मानमाथि भुक्तमान अर्थात् पहिले भएको समस्याभन्दा बढी चाहिँ फोन सेक्सहरूबाट समस्या पैदा हुने भयो भने त त्यो नगर्नुहोस् नै, मलाई यो फिट हुने रहन्छ अथवा म यसको योग्य रहन्छु अथवा मेरो आफ्नै मनमाथि नियन्त्रण रहन्छ भन्ने बुझ्नुहोस्। तर आफ्नो मनमाथि नियन्त्रण गर्न सक्नुहुन्छ। जतिखेर शरीरमा यौन उत्तेजना पैदा भयो, मनमा मात्रै होइन है, फेरि म बारम्बार भन्छु, मनमा पैदा हुने भनेको त मन यस्तो हाम्रो शत्रु पनि हो र हाम्रो मित्र पनि हो। मन त एकैछिनमा उडेर कहाँबाट कहाँ पुग्छ, के के गर्न मन लाग्छ। मनको उत्तेजनालाई हामीले जहिले पनि त्यही रूपमा ग्रहण गरेर जे जे मनले भन्छ त्यो गर्नु हुँदैन। तर शरीरले पनि माग्यो भने त यौन सम्पर्क, यौन आनन्द भन्ने कुरा त शरीरको लागि चाहिने हो नि त। त्यो शरीरले माग्यो भने गर्न मिल्यो, शरीरले मागेको छैन मनले मात्रै माग्यो भने नगर्नु होला। छोटकरीमा यही बुझ्नुहोस्, यही नै एउटा सूत्र हो, यही नै एउटा मन्त्र हो। मनले मात्रै मागेर कुनै कुरा नगर्नुहोस्। मन र शरीरले माग्यो भने भोग भन्ने कुरा, आनन्द भन्ने कुरा त्यसरी लिने हो। मलाई लाग्छ फोन सेक्सको बारेमा आज मैले प्रशस्त मात्रामा राम्रैसँग तपाईँहरूलाई कुरा गरिसकेँ होला। अब कुनै कुरा गर्न छुटेको छ, यसबारेमा अन्य कुनै पक्षहरूबारेमा तपाईँ जान्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले इनबक्समा कमेन्ट गर्न सक्नुहुन्छ, मेरो युट्युबको कमेन्ट बक्समा। म तपाईँहरूको कुनै पनि परिचय म साझा गर्दिनँ। अहिले यो आएको फोन सेक्सको जुन मैले भिडियो अहिले प्रस्तुत गरेँ त्यो पनि मैले तपाईँहरूकै प्रश्नहरूबाट, तपाईँहरूकै जिज्ञासाहरूबाट लिएको हुँ, तर कसैको नाम लिएँ त मैले लिइनँ नि। म डाक्टर हुँ, मैले कसैको गोप्यता भङ्ग गर्दिनँ। त्यो हिसाबले तपाईँहरू खुलेर आफ्नो आइडीबाट तपाईँहरूले मेरो युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको जवाफ दिनेछु। र अब म युट्युबमा हप्तामा एक दिन लाइभ बस्ने पनि निर्णय गरेको छु मैले। शनिबार खास गरी म टाइम तपाईँहरूलाई पहिले बताउँछु, शनिबार साँझ म युट्युबमा हरेक हप्ता लाइभ बस्ने पनि तपाईँहरूलाई जानकारी गराउँछु। हस् त आजलाई यति, नमस्ते।